रातको 11 बजेको थियो। काठमाडौँको एउटा सानो चिसो कोठामा बस्दै गरेकी माया फोनको स्क्रिनतिर टकटकी लगाएर हेरिरहेकी थिइन्। झ्याल बाहिर हल्का वर्षा परिरहेको थियो। बुन्दहरू झ्यालमा ठोकिँदा एउटा अनौठो उदासीको धुन बजिरहेको जस्तो लाग्थ्यो। कोठाभित्रको सन्नाटा र उसको मनभित्रको कोलाहल एक आपसमा ठोक्किँदै थिए। "लास्ट सिन 10:49 PM." त्यही सानो लाइनले उसलाई आज पनि चिमोटिरहेको थियो। त्यो नम्बर जुन उसले कहिल्यै ब्लक गर्न सकिनन्, किनकि त्यो नम्बरसँग केवल एक मान्छे जोडिएको थिएन। त्यो नम्बरसँग उसका सपना, उसका हाँसो, उसका अधुरा वाचा जोडिएका थिए। 3 वर्ष भयो उसले आर्यनलाई अन्तिम पटक देखेको, तर सम्झनाहरू अझै पनि उसकै छेउमा बसे जस्तो लाग्थ्यो। कहिलेकाहीँ उसलाई लाग्थ्यो, ढोका खोल्यो भने आर्यन त्यहीँ उभिएको हुनेछ, मुस्कुराउँदै, "माया, म फर्किए।" त्यो दिन एयरपोर्टमा आर्यनले भनेको अन्तिम शब्द अझै पनि उसको कानमा गुन्जिरहन्थ्यो, "माया, म फर्किन्छु है, अलिक समय लाग्छ बस।" तर समयले कसैलाई पर्खँदैन रहेछ। सुरुका दिनहरूमा दिनदिनै फोन आउँथ्यो। उसको आवाज सुन्दा माया बाँचिरहेको महसुस गर्थे। पछि त्यो आवाज हप्तामा एक पटक सीमित भयो, फेरि महिनामा, र अन्त्यमा पूर्ण शून्यता। एउटा यस्तो शून्यता जसले शब्दभन्दा धेरै कुरा बोल्थ्यो। मायाले पर्खन सिकिन्। नआउने फोनको, नफर्किने मान्छेको, नपुरा हुने वाचाको। एक दिन धेरै सोचेर उसले हिम्मत गरिन् र फोन गरिन्। रिङ बज्यो। उसको दिल तीव्र गतिमा धड्कियो। आशा र डरबीच उसले सास अड्याएर बसिरहे, तर उता कसैले उठाएन। त्यो दिन उसले पहिलो पटक महसुस गरिन्, कहिलेकाहीँ कनेक्सन टुट्नु भन्दा आशा टुट्नु धेरै पीडादायक हुन्छ। आज 3 वर्षपछि उही नम्बरबाट फोन आयो। हात कामिरहेको थियो। आँखा स्क्रिनमा टाँसिएका थिए। मनले हजारौं प्रश्न सोधिरहेको थियो। के ऊ फर्कियो? के ऊ ठिक छ? किन यति ढिलो? उसले काँप्दै फोन उठाइन्। हेलो? उताको आवाज अपरिचित थियो। "म आर्यनको दाई बोल्दैछु।" मायाको मुटु एक्कासी रोकिए जस्तो भयो। सास अड्कियो। "आर्यन 2 वर्ष अघि एक्सिडेन्टमा हामीले बचाउन सकेनौँ।" फोन उसको हातबाट बिस्तारै खस्यो। संसार एकछिनका लागि रोकिएको जस्तो भयो। कोठा सुनसान थियो, तर उसको मनभित्र हजारौं चिच्याहट गुन्जिरहेका थिए। आँसु आफै बग्न थाले। शब्दहरू हराए। केवल पीडा बाँकी रह्यो। फोनको उता आवाज अझै आइरहेको थियो। उसले अन्तिम दिनसम्म पनि तपाईँको नम्बर डिलिट गरेको थिएन। उसको फोनमा माया नाम अझै पनि सेभ थियो। त्यो सुन्दा माया झन भक्कानिइन्। 3 वर्षसम्म जसलाई उसले बिर्सियो भनेर आफैलाई सम्झाइरहेकी थिइन्, त्यो मान्छे त कहिल्यै बिर्सिएको नै रहेन। कहिलेकाहीँ माया समयसँग हार्छ, तर सम्झना कहिल्यै हार्दैन रहेछ। त्यो रात धेरै बेर रोएपछि मायाले पहिलो पटक त्यो नम्बर डिलिट गरिन्। न रिसले, न गुनासोले, तर स्वीकारले। किनकि अब पर्खनु पर्ने कोही थिएन, अब आशा गर्ने ठाउँ पनि थिएन। तर मनभित्र अझै पनि एउटा सानो आवाज गुन्जिरह्यो, "म फर्किन्छु है।" केही मान्छेहरू जीवनबाट हराउँछन्, तर मनबाट कहिल्यै।